नमस्कार है। अब अघिको योभन्दा तलपट्टिको भिडियो चाहिँ मेरो माइलो भाइले म प्रति गरेको व्यवहार, अन्यायपूर्ण व्यवहारको घटियापन हो है। अब यो भिडियोमा चाहिँ मैले अरू दुईजना भाइहरू अनि त्यसपछि बहिनीहरूले गरेको घटियापनको उजागर गर्दैछु। किनभने सत्य, धर्म र न्यायको बाटो हिँडेको मान्छेलाई परिवार भनेको परिवार मात्र ठुलो होइन कि परिवार पनि आत्मै हो। ती भाइ बहिनीहरू मलाई सहयोग गरे, मलाई माया गरे, सद्भाव छ, मलाई चाहिएको सहयोग गरे भने भाइ बहिनीहरू हुन् होइन। यदि मलाई सहयोग गर्दैनन् भने भाइ बहिनी र अरूमा के फरक छ र? त्यो पनि आत्मा, तपाईँलाई पनि त्यो दुख्छ, मलाई पनि दुख्छ। हामी आत्मा आत्मा सबै बराबर हौँ। भगवान्लाई पनि त्यत्तिकै दुख्छ। भगवानै पनि हाम्रो जस्तै शरीर हालेर आउनुभयो भने भगवान्लाई पनि उत्तिकै दुख्छ के। हामी पनि आत्मा हो, भगवान् पनि आत्मा हो। भगवान् कृष्ण आउँदाखेरि नि भगवान् कृष्णलाई काँडाले कोप्यो भने उत्तिकै दुख्ने हो भगवान् कृष्णलाई। भगवान् राम पनि जङ्गल जाँदाखेरि बाटो हिँड्दा ठेह लाग्यो भने उत्तिकै दुख्ने हो। तपाईँ हामी सबै भगवानै भए पनि उत्तिकै दुख्ने हो। कि त अब भगवान् पछि उहाँलाई ठेह नलाउला होइन, यदि ठेह लाग्यो भने दुख्ने उत्तिकै हो, सबै हो है बराबर। उसलाई पनि उत्तिकै दुख्छ, उसलाई पनि उत्तिकै दुख्छ, उसको मन पनि उत्तिकै हुन्छ, उसको मन पनि उत्तिकै हुन्छ। उसलाई पनि न्याय मनपर्छ, उसलाई पनि न्याय मनपर्छ, उसलाई पनि न्याय मनपर्छ है। मैले गरेको भाइले देख्ने हो, भाइले गरेको मैले देख्ने हो, तपाईँले गरेको मैले देख्ने हो, मिठो मिठो बोल्ने, सबै एक आपसमा बाँचेर बस्ने हो। होइन भने न्यायको उजागर गर्नुपर्छ के। न्याय भनेको न्याय सत्यको बाटोमा हिँडेको मान्छे सत्य बोल्नुपर्छ के। सत्य बोल्ने, सत्य सत्य सबै सत्य हुन्छ। त्यही भएर मैले यो गर्न जरुरी छ, किनभने म त्यसै राजा हुने होइन नेपालको है। म जिसस क्राइस्ट भनेर भनिसकेपछि तिमीहरूले नपत्ता केही फरक परेन होइन। मैले हाल्नलाई हाली विश्वयुद्ध हुन्छ भनेर आजसम्म कसैले प्रमाणित गर्न सकेका छैन है, कसैले जसले पनि अड्कल गर्ने हो। तर म धर्मको बाटो हिँडेको भएर शास्त्रहरू पढेर सब किताबै किताबबाट हिसाबै हिसाबबाट विश्वयुद्ध यति गते हुँदैछ भनेर, नेपालमा यो यो कारणले यति रक्तपात हुँदैछ भनेर सबै प्रमाणित गरिदिएको छु सबै कुराहरू। एनिवे है, नपत्ता नपत्ता मैले अब भाइहरूको उजागर गर्न गर्दैछु है। मेरो भाइ, मेरो साइलो भाइ, म अमेरिका गएँ। म अमेरिका गएको आजभन्दा 20-25 वर्ष अघि अमेरिका गएँ। 25 वर्ष अमेरिका गएपछि भाइ कति वर्षका थिए तिनीहरूलाई लगेर चिताउन पढेको म पढाएको मैले है बाले। अब बाको अवस्था त्यति, अब 8 जना परिवार हो हाम्रो, खासै त्यति म त्यति एकदम धनी परिवारमा जन्मेको होइन, मिडियम क्लास हो, गरिब पनि होइन, खाना बस्न पुगेको अवस्थामा ड्याडी अब मलाई भगवान्ले जन्म दिनुभएको हो होइन। त्यही उसमा गरिब पनि होइन, धनी पनि होइन, खाना बस्न पुग्छ, मलाई कुनै दुःख छैन क्या एनिवे है। तर अब यहाँ समस्या के आइछ भने अब भाइ बहिनीहरूले गलत बुझेका, त्यो बुझेका उनीहरूको बुझाइ के छ भने त पैसा माग्दै हिँडिछस्। म पैसा माग्दै हिँड्छु नि, म झुकिछु, म झुकिछु, म भिख मागिछु। भिख माग्नु राम्रो हो कि झुक्नु राम्रो हो कि घमण्ड गर्नु राम्रो हो, कुन चाहिँ राम्रो हो भनेको के? तिमीहरू मसँग झुकेर देखाऊ नि त, त्यसो भए झुकेर देखाऊ नि त, म त झुक्छु तिमीसँग, म तिम्रो खुट्टो ढोक्छु, ल आऊ नि त मेरो खुट्टो ढोक्छु, म खुट्टो ढोक्छु कि तिमी मेरो भगवानको, मेरो ड्याडी भगवान हुनुहुन्छ नि, भगवानको माया गर, तिमी भजन गर, मेरो ड्याडी भगवान हुनुहुन्छ है, म जिसस क्राइस्ट होइन, अनि मेरो ड्याडीको भजन गर, तिमी माया गर, म ढोक्छु। मैले भगवान, म भिख माग्छु क्या तिमीसँग, मेरो बहिनीसँग भिख माग्छु, मेरो भाइ मसँग भिख माग्छु, ल न मेरो भाइले मसँग भिख मागोस् न त, ल मेरो बहिनीले भिख माग्नुहोस्। झुक्नु ठुलो हो कि म ठुलो हो, मसँग धेरै पैसा छ म दिन्न भन्नु ठुलो हो, कुन चाहिँ ठुलो हो? ल भन त, अलिकति राम्रोसँग चेतना, अलिकति के बुझ्छ तिमीहरूले है? तिमीहरूले त के बुझिछौ भने तिमीहरूले त घमण्डलाई ठुलो मानिछौ के, तिमीहरूले त घमण्डलाई ठुलो मानिछौ। तिमीहरूले त झुक्नु त सानो हो नि, झुकेपछि त तुच्छ भइयो नि, झुकेपछि त घटिया भइयो नि भनी सोचिछौ कि तिमीहरूले। शास्त्र अनुसार ज्ञान अनुसार त्यस्तो हुन्न, ज्ञानले त त्यस्तो भन्दैन, ज्ञानले त झुक्नु ठुलो हो भन्छ है। भगवान श्रीकृष्णले, भगवान रामले विभीषण आए, रावणको भाइ विभीषण आउँदाखेरि नमस्कार भनेर भगवान हो उनीलाई, भगवान राम हो, तर उनीलाई विभीषणलाई नमस्ते गर्नुहुन्छ है, किन आउनुभयो विभीषण, नमस्कार है। भगवान कृष्ण आउनुहुन्छ यतापट्टि, उहाँ हस्तिनापुर राजालाई नमस्कार गर्नुहुन्छ, हुनुहुन्छ भगवान, भगवानले राजा, भगवानको पुत्र हो त्यो, भगवानकै छोरो, सबै सन्तान भगवानको, त्यो हस्तिनापुरको राजा हो। भगवान श्रीकृष्ण आएर, भगवान स्वयं भगवान आएर नमस्ते गर्नुहुन्छ हस्तिनापुरको राजालाई है, आउनुहुन्छ नमस्ते गर्नुहुन्छ। अनि भगवानले त्यो ठुलो हो कि भगवान आएर नमस्ते राजालाई नमस्ते गर्नु ठुलो हो कि म त भगवान हुँ भन्ने ठुलो हो? कुन चाहिँ हो? ज्ञानले कसरी काम गर्दो रहेछ? भगवान रामले विभीषण रावणलाई नमस्ते गर्नुहुन्छ के, रावणलाई, रावण त युद्ध गर्ने ऊ भयो, विभीषण भाइ है नमस्ते आउनुहोस् मेरो स्वागत गर्नु, भगवान हो, मान्छे चाहिँ भगवान हो, भगवान राम भनेको भगवान हुनुहुन्छ। आयो विभीषण अनि नमस्ते, कुन चाहिँ ठुलो भयो? अनि भगवानबाट मैले सिक्ने कि भगवानबाट सिकेर बाँड्ने कि भगवानले गरेको अनुसरण गर्ने कि नेतोले मै ठुलो हुँ, भाइले मै ठुलो हुँ, म दिन्न भनेको ठुलो कि सब ठुलो? मलाई नमस्ते गर तिमीहरूले सब भनेको ठुलो, कुन चाहिँ ठुलो? ज्ञान कुन हो? भगवान हो कि ज्ञान मान्छे हो कि ज्ञान नेतो हो कि ज्ञान कुन चाहिँ हो?
कुन चाहिँले कसरी काम गर्छ? भगवान बुद्धले नमस्ते गर्नुहुन्थ्यो सबैलाई भन्ने थाहा छैन, तिमीहरूले त त्यही बुझिछौ। तिमीहरूलाई त ज्ञान भनेको त्यही भगवान बुद्ध मिठो बोल्नुहुन्थ्यो, नमस्ते गर्नुहुन्थ्यो, सबैलाई राम्रो सोध्नुहुन्थ्यो, त्यही बोल्नुहुन्छ। अनि त्यही त रहेछ नि ज्ञान तिमीहरूले बुझे अनुसार त होइन र? नमस्ते गर्नु ज्ञान हो, झुक्नु ज्ञान हो त झुक्नु गर्ने ज्ञान रहेछ नि त होइन र? अनि झुक्नु ज्ञान बसी म झुकेँ नि त, म भिख मागेँ, मलाई भिख ल्याउ न, ल्याउ त, मलाई कसले पैसा दिन्छ ल्याउ न बहिनी, मलाई पैसा देऊ। एनिवे है, मैले अमेरिका गएर पालेँ, महिनाको 30,000 पठाउँथेँ है। त्यो बेलाको 30,000 आजभन्दा 10 वर्ष अघि 15 वर्ष अघिको 30,000 हो। अहिले चाहिँ 15 वर्षको 30,000 त अहिले 60-90 हजार हुन्छ। 60 30 वर्ष 6 वर्षमा दोब्बर 30 30 अहिले लगभग लगभग लाख हुन्छ त्यो बेलाको 30,000 है। त्यो 30,000 लाख पठाउँदाखेरि अनि पठाएर 6 वर्ष उता पालेँ है। त्यसपछि म फेरि भगवान्लाई भेट्टाएँ, ड्याडीलाई भेट्टाएँ, $80,000 थियो, त्यो सब डोनेसन गरिदिएँ, दिनदुखीहरूलाई दिएँ, मसँग केही भएन। अनि म आएँ, त्यसपछि उहाँ बसेँ, अनि आएँ नेपाल आएँ। अनि नेपाल आएपछि अहिले मसँग त पैसा छैन। अनि मैले बहिनीलाई माग्दाखेरि बहिनीले मलाई पैसा दिने, 5,000 माग्दा 2,000 दिएँ, अनि 3,000 त्यो मैले एउटा भिडियो बनाएको थिएँ, त्यो हालेपछि लाज लाचेर हालिचे, भित्र लाज लाग्छ, शरम लाग्छ, अनि पैसा दिने है। मलाई घुँडा टेकाउनु खोजेको के, घुँडा टेकाउनु खोजेको, तैँले एक रुपियाँ उन्नति प्रगति गर्दैनस्, तैँले भिख माग्दै हिँडिछस्, तँलाई किन दिने मैले? तँलाई कार घर आएर कामेर खा, घर आएर कामेर खा, अनि घर आएर कामेर खा, मेरो पैसा छैन लगाएर फेरि घर है। म त भगवान्को शरणमा छु, यतापट्टि म त भगवान्को तपस्या गरेको छु, शास्त्रमा त भगवान्को शरणमा जानु भनेर लेखेको छ, मैले त शास्त्र पढेको छु, तिमीले शास्त्र पढेनौ, उनीहरूले शास्त्र पढेन, त्यो उनीहरूको समस्या हो। भगवान्को शरणमा जाने भगवान बुद्ध तपस्या र भगवान हुनुहुन्छ, भगवान्का शरणमा जाने तपस्याहरू सब ऋषि महर्षिहरू भगवान्को शरणमा जान्छन्, उनीहरू भएछन् ज्ञानी। अब म त ज्ञानी हुनु छ, मलाई तपस्या गर्नु छ भगवान्को, तिमीले गर्न सकेनौ, तिमी छेर्यौ त तिम्रो समस्या हो होइन र? अनि बहिनीले दिने है, बहिनीले दिने, मलाई पैसा दिने, उसले चाहेको चाहिँ घर आइया, त भगवानको भक्ति गर्न पाउन्नस्, त घर आइया भनेर भनिছে होइन, घर आइया कि आइया कि आइया है। मलाई पैसा चाहियो भने मलाई सहयोग दिने हो, मैले रौसी खाएको छैन, मान्छे मारेको छैन, केही मलाई चाहियो, मलाई फलानु कपडा चाहियो, किन्न चाहिएको हुनसक्छ, खाना चाहिएको हुनसक्छ, मलाई जङ्गल जान पैसा चाहिन्छ, मैले जङ्गल गएर तपस्या गर्छु भनेर भनेको छु, गरेको छु, यताउता आएको छु, बाहिर आएको बेला मलाई पैसा चाहिन्छ, ज्ञान हाल्न भएको बेला पैसा चाहिन्छ, अनि मलाई जङ्गलमा गएर बस्न त पैसा चाहिएको त रहन्छ, मलाई त खान बस्न चाहिएको रहेछ, होटलमा मन्दिरमा बस्न खान चाहिएको रहेछ भनेपछि खान बस्न पैसा नदिने मलाई होइन, त्यही हो होइन बुद्धि। ठिक छ, म प्रति गरेको न्याय मैले उजागर गरेको के यहाँ बहिनीले, ठुली बहिनीले है, बहिनीको नाम हो लक्ष्मी सुवेदी है, बिहारेको। अनि बरु ज्वाइँले चाहिँ मलाई, ज्वाइँले अस्ति कुरा गर्दाखेरि ज्वाइँले चाहिँ तपाईँलाई म गर्छु है, अब कति सम्पत्ति 12-15 करोड 20 करोड कति त होला, अब तपाईँलाई म गर्छु भन्दै हुनुहुन्थ्यो है उहाँले भन्नलाई है। जे भए पनि मैले पैसा सैसा कुरा गरेन, किनभने मैले उहाँसँग पैसा माग्ने प्रक्रियाको होइन, मैले चाहिँ म यस्तो यस्तो तिमीहरूसँग न्याय र अन्यायको कुरा गर्छु भनेर कुरा गर्दाखेरि उहाँसँग कुरा गर्थेँ। एनिवे, अनि अब भाइ गएछ विदेश, त्यसलाई पढाएको चिताउन राखेर पढाएको नि मैले हो, पढो, अनि पढेपछि एक वर्ष यहाँ कामहरू, अनि मैले घर बनाउने भनेर मैले त भगवान्लाई फेला पारेपछि त ज्ञान पाउँछु भन्ने भयो मलाई। अनि 23 लाख पठाइदिएँ बालाई, 23 लाख भागको नाममा पठाएको, 18 लाख लगेर बालाई दिएछ, 5 लाख रुपियाँ खायो। त्यो 5 लाख रुपियाँ अहिलेसम्म बाले खोज्नुहुन्छ, 5 लाख रुपियाँ बालाई पनि दिएको छैन, मलाई पनि दिएको छैन। अनि मैले माग्दाखेरि 10,000 रुपियाँ पनि दिन्न, 10,000 पनि दिएन मलाई है। एकचोटि 10,000 दियो, के त मेरो 10,000 10 वर्ष अघि पठाएको 10 को 6 वर्ष दोब्बर हुन्छ 20, 20 को अहिले चाहिँ कति हुन्छ लगभग 20 को अब 30 होला लगभग, 30,000 को 10,000 दिनु न्याय हो। त्यो सत्य हो, न्याय हो, न्यायपूर्ण हो। म मुकेश पौडेल जो जिसस क्राइस्ट भनेर 82वटा प्रमाण हालेको छु, त्यो जिसस क्राइस्टप्रति त्यत्रो अन्याय गर्ने, मलाई भगवानप्रति त अन्याय छ दिएको त देखेनन् मेरो ड्याडी भगवान होइन, त्यो प्रति अन्याय त गर्यौ गर्यौ, तिमीहरूले सबैले गरिरहेका छौ, अझ त्यो पनि अन्याय गरिकन अझ म जिसस क्राइस्टलाई समेत त्यति अन्याय गर्ने होइन। भगवानले ठुलो भाग्य, तिमीहरूले पोजिटिभ किन सोच्न सक्दैनौ? मलाई भगवानले, हामी नेपालीलाई भगवानले जिसस क्राइस्ट पठाएर यति ठुलो स्वर्ग तार्ने भाग्य दिनुभएको रहेछ भने किन पोजिटिभ सोच्न सक्दैनौ? तिमीहरूको किन बुद्धिले काम गर्दैन? अलिकति पनि तिमीहरूको खोपडीले किन काम गर्दैन? किन पोजिटिभिटी आउन्न? जिसस क्राइस्ट आउनुहुन्छ भनेर फेसबुकभरि लेखेको छ, इसाईहरूले लेखेका लेखै छन्, इसाईहरूले क्रिस्चियनहरूले लेखेको लेखै छन्, फेसबुकमा आएको आइछ। अनि एउटा जिसस क्राइस्ट आउँदो रहेछ भन्ने पनि थाहा भयो, को न को आउँछ। अनि त्यो मै हुँ भनेर मैले प्रमाण हाल्दाखेरि तिमीहरूलाई चाहिँ अस्वीकार लाउनु ठिकै छ, त्यही बुझ, राम्रै भयो होइन। 2 महिनाभन्दा आयु छैन, 3 महिनाभन्दा आयु छैन, बाँच को को बाँच्ने हो मैले भनिदिन्छु है। गफै हानेको जस्तो मान्यो होइन, गफै हानेको, मैले गफै हानेको नेतो म नेतो हुँ, धार्मिक व्यक्तित्व हुँ, झुटो बोल्दैन के, धार्मिक व्यक्तित्वले झुटो बोल्दैन। मैले यी सत्य उजागर गरेँ होइन र। अनि मलाई बहिनीले गरी त्यसो, बहिनीले गर्छ, बहिनीले गर्छ त्यसो, तँलाई म भनिछु भगवानको तपस्या गर्नु छ, ऊ गर्नु छ भनेर समर्पण गरेर मेरो 28 गते फेब्रुअरी सकिन्छ भने चाहिँ दिन खोजेका छैनन् मलाई, दिन खोजेका आइया कि आइया, आइया कि आइया, ए मलाई दिया हो क्या तपस्या गर्नु मेरो, आइया कि आइया, आइया कि आइया अरे। अनि पैसा घर गएर के गर्ने हो त भन्दाखेरि आएर थुपुक्क बस्नु रे। अनि म के गर्ने, घर घर थुपुक्क, पैसा पनि छैन, सबैलाई उन्नति प्रगति गर्नु परेको छ, अनि म घर थुपुक्क बस्ने रे घर घर होइन। मैले भगवानप्रति भगवानको भक्ति गर्न नपाउने, भगवान समर्पण गर्न नपाउने, भगवानसँग एउटा फल खान नपाउने, मैले गर्न नपाउने रे। उनीहरूले बुझेनन् भनेर मैले तपस्या गर्न नपाउने। अनि भगवानले नियम बनाउनु भएको छ, जबसम्म तपस्या गरिन्न तबसम्म मरेर गइन्छ भन्ने नियम बनाउनु भएको छ। तपस्या गर्ने मुक्ति उनीहरूले छेरे भनेर म छेर्ने, मैले किन छेर्ने नि? भगवान बुद्धले तपस्या गर्नुभएको मैले हिम्मत गर्न नगर्ने, अरू अरू ऋषि महर्षिहरूले तपस्या गरे मैले किन हिम्मत नगर्ने? मसँग आइडिया छ, तरिका छ, जानिछु, गरिछु, भगवानलाई दयालु देख्छु, भगवानले माया गर्नुहुन्छ भन्ने बुझिछु, भगवान होइन सुन्दर हुनुहुन्छ भन्ने बुझिछु, गुणहरू छन्, भगवानका गुणहरू जय जयकार गर्छु, भगवानलाई माया हेर्छु, भगवानको पुत्र हुँ, भगवानले माया गर्नुहुन्छ कन्फर्म छ, अनि मैले गर्न नपाउने, तिमीले पो विश्वास मानेनौ त नि, तिम्रो पो समस्या हो त नि है। अनि भाइले, साइलो भाइले गरो त्यसो। अहिले महिनामा 40, अब 4 लाख, अब अहिले 1 रुपियाँको 168 हुन्छ युरो होइन, 1 डलरको 1 युरोको यहाँ नेपालमा है 40,000 देखि माथिपट्टि तलब हुन्छ। मास्टर पढेको, यहाँ बिए पढेर गएको, उहाँ यसो ट्यालेन्ट, यसै पनि ट्यालेन्ट हो, उहाँ गएछ एकदम बुद्धिजीवी हो, ट्यालेन्ट हो, डिनको लिस्टमा परेको कलेजमा है, त्यसले पक्का पनि 50-60 हजार कति खान्छ भनेको महिनाको 8 लाख खान्छ। मलाई 10,000 दिएन का, 10,000 एकचोटि दियो अनि दोस्रोचोटि ले भन्दा अनि अब अन्तिमचोटिमा आउँछु मलाई दिन पर्दैन किनभने मेरो तपस्या सकिन्छ, मलाई दे भन्दा दिन्न भनौँ है, कारण सारण देखाएन है, दिन्न भनौँ। अनि अर्को कान्छो भाइसँग त्यो पनि त्यही भयो, त्यो पनि बेलायत गएछ, त्यसलाई पनि मैले उहाँ लगेर चितवनमा रहेर पालेको। अघि त्यो 30,000 अन्तर्गत ती सबै प्रत्येक व्यक्तिलाई 30,000 पठाएको होइन मैले है, 30,000 पठाएर 4वटा भाइ बहिनीलाई लगेर उहाँ पढाएको है मैले। त्यो ठुली बहिनीले भनेको कारणले, म त अमेरिका थिएँ, मलाई त थाहा थिएन, अनि उहाँ लगेर पढाएँ है। बाको त्यो पढाउनेमा मेरो 6 वर्ष बाले हुर्काउनु त पछि त हुर्काउनु भयो, त्यो 4 वर्ष चाहिँ मैले 4 वर्ष 6 वर्ष कति वर्ष, 4 देखि 6 वर्ष कति लाग्यो है, जति नै होस् न, 1 रुपियाँ भए पनि अन्यायको कुरा गर्दैछु मैले, 4 होस् कि 3 होस्, 2 वर्ष ल के भयो र होइन, होइन भने 4 देखि 6 कति हो, मलाई अहिले मलाई सम्झिनेतिर मलाई मतलब छैन कि, मलाई सम्झिनेतिर यति वर्ष र उति वर्ष भनेर ठ्याक्क चाहिएको छैन। मैले भन्न खोजेको यो हो कि म प्रति अन्याय भएछ भन्न खोजेको मात्र हो। अन्याय भनेको 10 रुपियाँ होस् कि 20 रुपियाँ होस्, 40 रुपियाँ होस् कि 100 रुपियाँ होस् कि 1000 हो, 1 वर्ष भयो भने अन्याय हो, 2 वर्ष भयो भने अन्याय हो। अनि 6 वर्ष लगेर त्यो गरेँ होइन, त्यो गरिसकेपछि म प्रति भएको अन्याय भाइले दिन्न, बेलायत छ, बेलायत भनेको एउटा 1 युरो डलर है, एक दिन 200 रुपियाँ कमाउँछ पक्कै पनि, 200 डलर कमाउँछ, त्यो भनेको 200 डलरको 20-30 हजार हुन्छ, त्यो पनि दिएन है, भाइले पनि दिन्न। अनि अर्की साइली बहिनी छ है, त्यसले पनि दिन्न भनौँ, दिएन। साइली बहिनीलाई पैसा माथि 5,000 हालिदिन खोजी थिएँ, अनि कता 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 गएछ, त्यसपछि फोन पनि अरिने एकचोटि, अनि दिइने, त्यसले पनि दिने पैसा है, त्यसले पनि दिने। घटियापन के मान्छेको कतिसम्म तुच्छ हुन्छ मान्छे है। अनि त्यसपछि अनि बहिनीको कुरो भयो, अनि त्यसपछि फेरि अर्की माइली बहिनी छे, अनि माइली बहिनीको बुद्धि है, माइली बहिनीलाई मलाई पैसा यताउता खर्च अर्च यताउता हुने खाने पनि छन्, 15-20 करोडको सम्पत्ति पनि छ है, यताउता बाइक चढेर हिँड्छ, बाइक आफै चलाउने, यताउता खर्च गर्ने जहाँसुकै पैसा छ, अरू बहिनीहरूभन्दा खर्च पनि गर्छ, तर मलाई दिइने क्या त्यसले पनि है, 5,000 रुपियाँ मात्रै मलाई त लोग्नेसँग सोध्न पर्दैन, मलाई थाहा छ त्यसको सोफामा के अरे पैसा हुन्छ दराजा जति निकाले नि हुन्छ, त्यो मलाई थाहा छ है। गफै हान्ने त हो नि होइन, गफै हानेर त्यसरी गफ हानेर हुन्छ र सही कुरो भनेको सही हो, सहीको पछि हिँड्न पर्छ, सत्य धर्म र न्यायको पछि, न्याय होइन है सत्य, नत्र भने तिमी बाँच्नेवाला छैनौ, पार लाउनेवाला छैनौ। अनि त्यो बहिनीले नि त्यसो गरी कान्छी बहिनीसँग मागेको छैन मैले है, अब झुटो बोल्ने कुरो हुन्न, त्यसले मलाई यसै पनि मन पराउने है, त्यसले चाहिँ मैले चाहिँ पालिछु त्यसलाई 6 वर्ष लर चितवनमा पढाएर पालिछु, त्यसलाई चाहिँ त्यो पढाएको मैले हो है पढाउँदाखेरि। अनि त्यसपछि म फेरि भगवानको भक्तिमा लिनु भयो, 6 लाख रुपियाँ बालाई पठाइदिएँ, त्यही पैसा फेरि 2 वर्ष एक वर्ष बाले पठाइदिनु भयो। अनि भाइले चाहिँ 1 वर्ष पालेछ है, भाइले 1 वर्ष जागिर खाएर पालेछ। अनि त्यसलाई चाहिँ बहिनी चाहिँ मैले गरेको देख्थिनँ त्यसले है, किनभने मैले गरेको देख्थिनँ, त्यो मेरो भाइ दाइ त्यो गणेश दाइ हो सबै भन्छ ठिकै छ, त्यो केही भएन, म प्रति कतिको न्याय अन्याय हो तिमीहरूले आफै विचार गर हो होइन। मलाई न्याय गर्ने भनेको न्यायको रूपमा, किनभने मैले यो किन भन्दैछु भने सत्य न्याय र धर्मको बाटोमा भविष्यवाणीमा के लेखेको छ भने भविष्यवाणीमा यो एउटा व्यक्ति आउँछ सन्त होइन, जुन राजा हुन्छ, राजा भएर संविधान बनाउँछ, त्यो मुकेश पौडेल भनेर भनेको छैन, जिजस क्राइस्ट भनेर पनि भनेको छैन, त्यो म अर्कैतिर मैले प्रमाणित गरिदिनु तिमीहरूलाई म जिजस क्राइस्ट हुँ भनेर होइन। अनि त्यसले यतिसम्म न्याय गर्छ र कि न्याय गर्छ कि आफ्नो परिवारलाई पनि छोड्दैन भनेर भनिन्छ के। त्यही भएर त्यो भनेको भएर मैले अहिले भन्ने भएको भएर त्यो भनेको है, त्यो भएको भएर मैले न्याय त्यतिसम्म न्याय हुन्छ मेरो है, आफ्नो परिवारलाई भनेर पनि छोड्दिनँ, मैले परिवारलाई पनि छोड्नेवाला छैन। मेरो घरमा अब मेरो घरमा छिटै म तपस्या गर्ने व्यक्ति हो, मलाई ड्याडीले कस्तो रचना गर्नुभएछ भगवान्ले भने मेरो परिवारमा मेरो एकजनाको मृत्यु हुँदैछ, अनि मृत्यु भएको बेला म तपस्या गर्नु बसेको बेला तिनीहरू लिन आउँछन्, अनि मलाई तपस्या गर्न दिन्नन्, अनि मलाई घर घर क्रिया बस्नु पर्ने हुन्छ, अनि क्रिया बसेको बेला तपस्या गर्ने मान्छे क्रिया बस्न पाइन्न। अनि क्रिया बसेर घर गएको उपलक्ष्यमा मलाई सजाय हुँदैछ, भगवानले सजाय पनि दिनुहुन्छ कि, मलाई सजाय पनि भोग्ने हो। मैले त्यो देखाउन आएको संसारभरिकालाई सबैलाई, जसले भगवानको भक्ति गरेर बस्छ त्यसले चाहिँ अर्न पाउँदैन, त्यो सजाय हुन्छ त्यसलाई भनेर देखाउनको सबैलाई जनाउनका लागि आएको। त्यो एउटा कानुन हो, संविधान हो। त्यो 10 अवतार, भगवानको 10 अवतार आएपछि संविधान बन्छ। त्यसपछि त्यो भगवानको तिमीहरूलाई थाहै छैन, भगवानका 10 अवतार छन् नि, 10 अवतार, ती संविधान हुन्। थाहा छ संविधान कस्तो संविधान हो भने हामी सबै भगवानका सन्तान हौँ। कुनै पनि व्यक्तिले भगवानको तपस्या गर्यो भने त्यो व्यक्ति भगवान हुन्छ भनेर भगवान व्यक्तिले भगवान बुद्ध आएर जानुभयो नि, हो त्यो संविधान हो। संविधान हो कि कुनै पनि व्यक्तिले तपस्या गर्यो भने भगवान बन्छ भनेर भन्नुभएको त्यो भगवान बुद्धको त्यो अवधारणा, त्यो चाहिँ संविधान हो। समुद्र मन्थन भन्ने छ नि, समुद्र मन्थनहरू त्यो अमृत निकालेर खाने भन्ने, पहिला 20 निस्को, त्यसपछि ऊ निस्को, त्यसपछि हाम्रो जीवनको अवधारणा हो कि त्यो जीवनको अवधारणा। समुद्र मन्थन भनेको दिमाग मन्थन, दिमाग मन्थनहरू चाहिँ यसले थाहा पाइन्छ। अनि अमृत खाइन्छ भनेको हामीले आफूले अमृत खाए जस्तो हुन्छ हाम्रो शरीर भनेको। त्यो महाभारतको युद्ध छ नि, त्यो अर्जुन भनेको हामी सबै अर्जुन हौँ। अर्जुन अन्तर्गत अर्जुनले भगवानले ड्याडीले ज्ञान हालिदिनु भयो, त्यो ज्ञान हालिदिनु भयो नि, त्यो ज्ञान चाहिँ त्यो अर्जुनलाई दिएको, हामीलाई दिएको, त्यो सबै हामी हो अर्जुन। त्यो अर्जुन अन्तर्गत केटी पनि अर्जुन अन्तर्गत पर्छ, केटो पनि अर्जुन। भीष्म पिता भनेको भ्रम हो, भ्रम, भ्रमित। भोलि गएर मान्छेहरू पृथ्वीमा भ्रमित भएर पीडै पीडा हुन्छ। भीष्म पितामा पीडै पीडामा मरेको थाहा छ कि छैन? पीडै पीडा मरो हो, भ्रमित भएका मान्छेहरू त्यसरी पीडै पीडामा मर्छन्, त्यसरी बाण लाएर मर्छन् होइन कि पीडामा मर्छन् भन्न खोजेको है। अनि धृतराष्ट्र भनेको अन्धो राजा भए पनि बुद्धि नभएको त्यस्तो हुन्छ। दुर्योधन भनेको मोहको प्रतीक हो है। पाण्डव भनेको सत्यको प्रतीक हुन् है। त्यसै गरी कृपाचार्य भनेको कृपाको प्रतीक हो है। अनि त्यसपछि अश्वत्थामा भन्ने फेरि त्यस्तै प्रतीक छ है। अनि त्यसपछि उतापट्टिको कर्ण भन्ने त्यसरी, अनि कर्णको छुट्टै प्रतीक छ। अनि त्यसै गरी यी सबै प्रतीकै प्रतीक छन्। पुण्य कुन्ती भनेको पनि त्यो पनि एउटा अवधारणा, त्यो पनि यो संविधान हो क्या, यो पुरै संविधान हो, विधान हो, नियम। अनि त्यो सकिएपछि भगवान कल्कीलाई ड्याडीले ज्ञान दिनुहुन्छ, अनि ज्ञान दिएर एउटा स्क्रोल दिनुहुन्छ, स्क्रोल भनेर लेखेको छ, स्क्रोल भनेको संविधान दिनुहुन्छ। त्यो संविधान अनुसार भगवान कल्की पृथ्वीमा आएर तिमीहरू सबै मानव जातिहरूलाई स्वर्ग तार्ने हो। खोइ खोइ स्वर्ग स्वर्ग स्वर्ग, अहिले कोही गएको छैन, कोही जानेवाला छैन। त्यसै म स्वर्ग गएछु मरेर भन्न नभन, 2 महिनाभन्दा आयु छैन राम्रो, बाँच्नु राम्रोसँग बाँच्नु। एनिवे मैले यो भिडियो चाहिँ भाइ बहिनीहरूको उजागर गरेको हुँ। अनि कान्छीले त्यो दिइन, त्यही भएर म प्रति भीषण अन्याय भएछ, म मुकेश पौडेल जिसस गाईप्रति, त्यो जिसस गाईप्रति अन्याय भएछ भनेर त्यहाँ लेखेको छ है। नर्सेडमसको भविष्यवाणीमा भाइ बहिनीले चिन्दैनन् मलाई, नचिनेको कारण उपक्षको पात्र हुन्छ, एकदमै त्यसले चिन्दै चिन्दैन, परिवारले चिन्दैनन्, मान्छेले नचिनेर बिचरा भनेर लेखेको छ। 3टा भविष्यवाणी छन् नर्सेडमसका भविष्यवाणी, हालिदिउँला लिङ्कहरू, अथवा हेर्ने भए हेर, त्यो हिन्दी भविष्यवाणीहरूमा नि हेर, यसैको पनि लिङ्क आउँछ। त्यो मुख्यमा मैले 3टा हेर्नै पर्ने भिडियो भनेर अब तिमीहरूले मलाई पताऊ, मेरो पछि लाग्यो भने तिम्रो भाग्य चम्किन्छ कर, नत्र आफै स्वर्ग जान्छु भनेर गाऊ। अब चम्केको हो कि नचम्केको आफै बुझ, ठिकै छ। मेरो ज्ञानलाई पताउने भए पताऊ, नपताऊ नपताऊ है। होइन भने मैले सत्य धर्म र न्याय भनिछु, त्यो सत्य पनि मन पर्दैन भने असत्यको पछि हिँड, धर्म भनेको के हो थाहै छैन भने धर्मको पछि त्यसै हिँड्छु भनेर हिँड, न्याय भनेको के हो थाहै छैन भने त्यही हिँड। मैले अरिचु म त न्याय हो धर्म होइन, प्रचण्डको जिन्दाबाद गर, केपी ओलीको जिन्दाबाद गर, ए यो त कम्युनिस्ट विरोधी रहेछ भन है, अनि ए यो त काङ्ग्रेस रहेछ कम्युनिस्ट विरोधी रहेछ, ए यो राजाको कुरा छ राजावादी रहेछ भन, अनि राजावादी रहेछ भन, अनि यो भन। कुनै राजावादी सादावादी केही छैन। मै मुकेश पौडेल राजा हुने हो, तिमीहरूले मेरो जय गर्ने हो, मैले मेरो म जय भन्ने होइन। राजाको राजाले जय भन्छ आफै, तिमीहरूले मेरो जय भन्ने हो। 27 गते राजा, मार्चको 27 गते राजा भनेपछि भएपछि तिम्रो 28 गते ज्ञान पाउँछु, 26 गते फेब्रुअरीको 28 गते ज्ञान पाउँछु, अनि मार्चको 27 गते राजा हुन्छु। कुन ठुलो कुरा भएर ज्ञान पाएको मान्छे राजा हुन है? ऋषि विश्वामित्रले ज्ञान पाएपछि राजा हुनुभएको थियो। जो पनि हुन्छ ज्ञान पाएपछि पृथ्वी हल्लिने हो। नेपाल कति ठुलो नेपाल हुन्छ तिमीहरूलाई थाहै छैन। तिमीहरू बाँच हो कि पहिला बाँच हो, त्यो बाँच्ने खोलिदिन्छु मैले है। बाँच, प्लेग आउँदैछ, प्लेग, हरि प्लेग आउँदैछ। एनिवे अहिले त मैले भन्दिनँ किनभने यो भिडियो मैले उता हाल्नु छ। तिनीहरूलाई मैले भनी भनी बचाउनु छैन, तिनीहरू मरेर जाँदैछन्। मेरो घरको एउटा अप्रिय प्रिय सदस्य मर्दै हुनुहुन्छ है, मलाई थाहा छ के। अनि मरेपछि म क्रिया गर्नुपर्ने हुन्छ, यस्ता यस्ता समस्याहरू छन् है। त्यो म तिमीहरूले बुझाए छैन एनिवे मैले पहिल्यै भनिदिन्छु मलाई समस्या हुन्छ त्यो भनेर है। भन्दा भन्दै पनि तिनीहरूले अझै मलाई अन्याय अत्याचार गर्दाखेरि मलाई कति क्रोधित हुन्छु होला, कति रिस उठ्छ होला। एनिवे होइन, भन्दा भन्दै पनि भन्दा भन्दै पनि भन्दा भन्दै पनि भिडियो बनाउँदा बनाउँदै पनि मैले गर्न मिल्दैन, भन्दा भन्दै पनि मलाई जबरजस्ती लर त्यहाँ गराएर गराएपछि अनि त्यसको कारणले मैले सजाय भोग्दाखेरि मलाई कति रिस उठ्छ होला, कति मन दुख्छ होला, कति समस्या आउँछ होला। होइन भने कुरो त्यही हो, सत्य कुरा त्यही हो, मैले भन्दैछु के अरे। पताउनेले पताउ, नपताए नपताउ, अनि पताएपछि त्यो पताउनेले पताउला, अब पताएपछि हुन्छ, ढिलो नगरेर मैले भन्दैछु, कुरो त्यही हो, क्लियर कुरो है। को कोले बाटो हिँड्ने हो। होइन भने मेरा भाइ बहिनीहरूले के बुझिन्छन् भने पहिला तैँले पैसा पाए, तैँले 10 वर्ष भगवान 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 भने पैसा पाए अनि बल्ल हामीले तैँले भनेको पत्ताउँछौँ। अनि तँलाई म त झुकी झुके, झुक्नु राम्रो, झुक्नु राम्रो। मैले भाइ बहिनीसँग भिख मागेको छु, मलाई ल्याउ न है 5000 ल्याऊ भन्दा दिएनन्। 5000 भाइ बहिनीले 5000 दिने, भाइले 5000 दिन्न। विदेश गएको 8 लाख रुपियाँ कमाउँछ, 5 लाख कम्तीमा मैले हेरेको थिएँ गुगलमा हेरेको कति कमाउँछन् मास्टर पढेकोले भनेको 40,000 युरोपदेखि माथि लाखसम्म कमाउँछन् रे भनेर कम्तीमा पनि 40 भनेपछि हिसाब गर्दा 5,60,000 हुन्छ। 100 रुपियाँको 100 युरोको पनि कम्तीमा त्यति हुन्छ। त्यो पनि दिएन, त्यसले मलाई दिएन का, 100 पनि दिएन। अनि त्यो 5 लाख त खायो खायो, त्यसलाई हुर्काएको पनि त्यसलाई चितवन पढाउँदा नि मैले खर्च गरेको त्यो पनि देखेन होइन, त्यो खायो खायो दिएन, त्यसले पनि दिएन, कान्छोले पनि दिएन, बहिनीले पनि दिएन, साइलीले पनि दिएन, अनि माइलाले पनि दिएन है। तर लगानी चाहिँ फेरि उतापट्टि गाउँको अध्यक्षले ठुलो उन्नति प्रगति हुन्छ भनेर त्यसले किन दिएन थाहा छ? नदिएको ती भाइ बहिनीहरूले नदिएको, यससित यसलाई दिएपछि यसलाई दिएर हामीले लगानी हेरेर 1 रुपियाँ नाफा हुन्न, नत्र नाफा हुन्छ भने दिन्न। आजकलका जमाना नाफा हुन्छ भने दिन्न र, नाफा हुन्छ भने दिन्छ कि दिन्न? यसलाई दिएर 1 रुपियाँ नाफा हुन्न किन दिने? कि त यसलाई घुँडा टेकाउँछु, यो भगवानको भक्ति गर्न पाउन्न, यसलाई घुँडा टेकापछि हामीले पैसा नदिएपछि यो घुँडा टेक्छ अनि घुँडा टेकेर वापस आउँछ। मैले भगवानको भक्ति गर्न नपाउने, मैले भगवानको भक्ति गर्न नपाउने, मेरो ड्याडी भगवान पृथ्वीमा आएको छु देखाउन, मैले भगवानको भक्ति गर्न नपाउने, त्यही हो बुद्धि? ए मान्छे है, त्यही हो बुद्धि, त्यसरी नै काम गर्छ है। तिमी अधर्मको बाटो हिँडेर, तिमी अधर्मको बाटो हिँड, म धर्मको बाटो हिँड्न नपाउने, भगवानको भक्ति गर्न नपाउने, त्यही हो बुद्धि है। अनि त्यसरी अन्याय अत्याचार त्यतिसम्म है। पोहोर साल आएँ, यही जङ्गलमा बसेँ, बस्न दिएन, पुलिसले लहटे मलाई है। अनि बाउलुङ गएँ, बाउलुङ बसेँ, त्यहाँ पनि पुलिसले लहटो, भक्ति गर्न दिन्न, भगवानको भक्ति गर्न दिन्न। फेरि गएँ बडगाउँमा गएर बसेँ, त्यहाँ पनि छिमेकी मामाले लिएर आए, मामाको लिन गएँ, त्यहाँ पनि दिन्नन् है। चितौना गएर बसेँ 20 दिनसम्म, त्यहाँ पनि बस्न दिएनन्, जङ्गलमा बसेँ, त्यहाँ पनि लिन गएँ। अमेरिका गएँ, अमेरिका दिन्नन्। म त भीषण अन्यायमा परिछु के, नगरी हुन्न, मैले गर्नै पर्छ, नगरे मरेर जाने जीवन हुन्छ, मर्न मन छैन। भगवान्ले तपस्या गर्ने भने मर्न नपर्ने जीवन दिनुहुन्छ, ज्ञान पासी मर्नै पर्दैन। भगवान बुद्ध मरेर जानुभएको होइन, देह त्याग भन्ने हुन्छ, देह त्याग गरेर गइन्छ, देह त्याग भन्ने हुन्छ। देह आफ्नो इच्छाले मर्नु र आफ्नो इच्छा नभइकन मर्नुमा फरक छ। त्यो हेर्दाखेरि देखिन्छ त्यो मरेरै गयो, भगवान कृष्णले मरेरै जानुभयो भन्ने देखिन्छ, तर भगवान विष्णु त के अरे भगवान राम त मरेर जानुभएको त होइन, पानीमा गएर डुब्नु भयो अनि फुत्त निस्किनु भएको होइन। त्यहाँ मर्ने तरिका हुन्छ के, देह त्याग भन्ने हुन्छ। तिमीहरूलाई थाहा छैन एनिवे, मैले भनिदिन्छु, ज्ञान हालिदिन्छु, अब पढ्ने भए पढ, खोज्ने भए खोज। एनिवे त्यसैले मैले पृथ्वीमा सत्य धर्म र न्यायको स्थापना गर्न आएको हुँ। पोजिटिभ सोच। भगवानले यति ठुलो भाग्य दिनुभएछ कि तिमीहरूलाई अहिले अमेरिकाको डलर 1 डलर यहाँ 140 हुन्छ नि, अब भोलि 1 डलर यहाँ नेपालको 1 रुपैयाँ अमेरिकाको 140 डलर हुन्छ। अनि संसार घुम्ने त्यत्रो भाग्य छ के, बाँच पहिला बाँच का। प्लेग आउँदैछ, 2.5 महिना प्लेग आउँदैछ, प्लेग 2.5 महिना, 2 महिना, 1.5 महिना आउँछ प्लेग। 1.5 महिनामा मार्च 2 गतेदेखि प्लेग, 5 गतेदेखि प्लेग आउँछ है, 2 गतेदेखि रक्तपात हुन्छ, 5 गते मार्च 5 भनेको फाउन 21 हो। चुनाव हुन्न, केही चुनाव हुन्न, चुनाव किनभने मैले 4 गते मेरो तपस्या 5 दिन अगाडि सकिन्छ, अनि प्रमाणहरू ल्याइदिन्छु सब नेताले कुन चाहिँले कहाँ लुटेको छ, कहाँ ठोकेको छ, कहाँ भ्रष्टाचार गरेको छ, कति लुटो, कति ठगो, कति कसरी मान्छे मारो, सब फेसबुकमा भाइरल बन्छ। अनि चुनावै हुन्न, चुनाव केही हुन्न। अनि भीषण रक्तपात हुन्छ, काङ्ग्रेस काङ्ग्रेस ठोकाठोक, माले माले ठोकाठोक, भगवान नमान्नेहरू ठोकाठोक हो, भगवान मान्नेहरू मानेर मुखले मानेर हुन्न, भजन गर्नुपर्छ होइन। ठोकाठोक हो, यसरी ठोक्ने, मजाले ठोक्ने, यसरी ठोक्ने होइन, गर्दन छिनाल्ने दुईटाले एक आपसमा, एउटा दुष्टले अर्को दुष्टलाई काट्ने है, कम्युनिस्टले कम्युनिस्ट काट्ने, किनभने तिनीहरूलाई क्रान्ति मन पर्दो रहेछ नि होइन, देशलाई प्रचण्डमय बनाउने होइन, केपी ओली मान्छे मारे हत्यामय बनाउने, लेनिनमय बनाउने, माओमय बनाउने, माओ भनेको हत्यारा, 40-42 मिलियन मानि 4 करोड मान्छे मार्ने माओवादी जिन्दाबाद माओवादी। अनि त्यो मार्नेलाई मार्ने ठिक छ नि, मार न, मारी मारी ठोक्ने, अब मार्ने मन पर्दो रहेछ करे, हत्या मन पर्नेलाई हत्या हत्या, दुईटा हत्या, एउटाले अर्कालाई हत्या गर्ने, अर्काले अर्कालाई हत्या गर्ने, पापीको खल्ला सुनि बल्ल ठिक हुन्छ। अनि त्यसपछि होइन भने तिम्रो मलाई माया लाउँछ, भजन गर बाँचिन्छ है। एनिवे ठिकै छ, ल अहिले लामो नबनाम, हस् त धन्यवाद।